मिति 2082 साल भदौको आज 31 गते मङ्गलबारको दिन यो पहिरो आज भुत्ते छरानेर यत्रो ठुलो पहिरो आएको छ। अब यो पहिरोको कारणले हामी यहाँ बाटोमा अवरुद्ध भएर बसेका छौँ। सडक चाहिँ पूर्ण रूपमा अब माथिबाट पहिरो झर्ने कार्यक्रम भइरहेछ। पानी ठुलो परेछ भने यसरी माथिबाट पहिरो झरिरहेको छ है। बल्ल तल्ल गाडी आज आएको, त्यही पनि हेर्नुहोस् त यी पहिरो कत्रो आहा माथिबाट यी झर्दैछ लाइभ। हेर्नुहोस् त यी ठुलो झर्ने अवस्था छ यो पहिरो भने।
के गरौँ, म पारी गएर बसेर हेरौँ।
कहाँ अब यो पहिरोमा त हुन्न दाइ, यो पहिरोमा त ढुङ्गा झऱ्यो भने सकियो, एउटा लाग्यो भने भ्याइन्छ।
आइहाल्छ के। के गरौँ, पारी गएर बसौँ।
ऊ हेर्नु त यसरी झरे हौ,
यो दुईवटा ढुङ्गा फाल्ने, तिनवटा ढुङ्गा फाल्ने कि यहाँ आएर भयो नि।
होइन यहाँ आएर बस्छ भने त्यहाँ जान्छ। पहिला पारी गरेर बस्नु पर्यो, एकजना पारी गरेर बसेपछि अलिकति मथुर भयो भने यत्रो ठुलो खोला पनि हेर्नुहोस् त भयङ्कर बढ्यो है आज, तर्न नसक्ने अवस्था पनि।
फेरि म पारी जान्छु।
यत्रो ठुलो यो ढुङ्गा लगाउने, यस्तो ढुङ्गा झरे माथिबाट सिधै खोलामा पुग्यो त्यो ढुङ्गा। यसरी आइरह है, यसरी पहिरो माथिबाट झरेको अवस्था छ।
दुईवटा ढुङ्गा फाल्ने
पानी ठुलो पर्यो, त्यो भएर ढुङ्गा यसरी पहिरोमा ढुङ्गा बङ्ग्र्याङ बङ्ग्र्याङ आइरह। ल हेर्नु, अब यहाँ कसरी जाने त? यो ढुङ्गा झरिरह, गाडी जान एकदम गाह्रो र कठिन छ।
हो, त्यो दुईवटा फाल्नु पायो भने झ्याट्टा दौडिनु पाइन्छ कि।
फाल्न पायो भनेको कसरी फाल्न सकिन्न, जान सकिन्न।
जाऊँ म।
एउटा ढुङ्गा लगायो भने त लगाइहाल्यो नि, कहाँ जान सकिन्छ र? हेर्नुहोस्
त्यहाँ गाडी
पुरै यस्तो पहिरो छ। आमामामामा गाडी अड्कियो त यार। एउटा एकैछिन 2 मिनट पथरो भयो भने त दुईवटा ढुङ्गा फाल्न पायो त भागिहाल्छ के,
हो क्या, आएर लगाइहाल्छ कि भनेर हो क्या म।
लाग्छ नि। भयो भयो नजानु हो, यस्तो तोडले आयो क्या ढुङ्गा, जाने होइन नजानु है, भयो छोडिदिनु, त्यो रिस्क नलिनु त। माथिबाटै माथिबाटै झर्छ यार। ओ आयो आयो ऊ ल हेर्नु यसरी आउँछ यो, कसरी अवस्था हो। ओ सर छोड्नु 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 छोड्नु, ढुङ्गा त यसरी बङ्ती झरे ह, पानी ठुलो परे ह, ठुलो ढुङ्गा। अहिले ठुलो पहिरो आउने सम्भावना छ। हेर्नुहोस् है यहाँ पहिरो तपाईँहरूले अब लाइभ देख्नुहुन्छ, लाइभ प्रत्यक्ष प्रसारण भन्दा नि लाइभ, अहिले लाइभ बनाइरहेको छु मैले भिडियो। यो माथिबाट झरिरहेको। अहिले समय बज्यो 3 बजेर 15 मिनट गयो, टाइम चाहिँ 3 बजेर 15 मिनट भयो। यताबाट नि झर्न सुरु भयो। यताबाट झरेकोले खासै असर गर्दैन भने यताबाट आएको पहिरोले चाहिँ हामीलाई ठुलो असर गर्छ। त्यही भएर यो नजानु है लच्छु दाइ, जाने काम नगर्नु के, माथिबाट ढुङ्गा आउँछ, आइसक्यो, छिटो दौडिनु त्यो नि। गाडी कटाउनु पायो भने यता आउनु आउनु आयो ढुङ्गा, गाडी ढुङ्गाले ओ म उताबाट झरे है, भाग्नु आयो, भस्किएरै आउने भयो, ठुलै आउने भयो पहिरो चाहिँ गाह्रो छ अब यहाँ तर्न। कसरी जाने होला त यो पानीले गर्दा? यो ढुङ्गा फाल्न पायो भनेको ढुङ्गा फाल्न पाउने बित्तिकै त भाग्नुहुन्थ्यो, रन्किनुहुन्थ्यो गाडी जे परि पऱ्यो भनेर। यत्रो ठुलो पहिरो आइरह, यहाँ पहिरो झरिरह, पहिरोको अझै हिजो पनि भक्कसी, हिजो आज बिहान पनि पहिरो गएर रोकिएको थियो भने बिहान सुचारू गर्नको लागि मिसिन अपरेटरले मिसिनले फालिदिएको अवस्था थियो भने अहिले फेरि पनि ऊ आयो, माथिबाट ढुङ्गा आयो क्या, हेर्नु आयो आयो, ढुङ्गा फाल्न पर्ने अवस्था। छोड्नु जानु उता, काम रिस्क नलिनु त, एउटा ढुङ्गाले उसो गऱ्यो भने भइहाल्यो नि,
अब यो एउटा फाल्नु नि जान्छ कि।
जान्छ भनेर गाडीलाई सिसा लगायो भने बर्बाद हुन्छ नि। ऊ आएको आइगर्छ अनि आएको आइगरे त, अनि
यहीँ रोकिएर बसेर कहाँ हुन्छ र?
आएको आइगरे यहाँसम्म आएर बस्छु है त।
आउने।
ल अब म गाडी ल्याउने तयारी तयारीमा छु है त। म हेरेर यसो पहिरोलाई छलेर दौडिन्छु है त गाडी। अब 2 मिनटमै 2 सेकेन्ड मात्रै भयो भने भाग्छु सेकेन्ड है। पहिरो यसरी आइरहेको छ, पानी ठुलो आयो, यस्तो ले दसैँ आयो। अब जान पऱ्यो भन्ने अवस्था छ के अरे।